1.5-2 लाख हुन्छ कि भन्ने आश चाहिँ छ सामान।
हो, कति जति लगानी गर्नुभयो?
यहाँ धेरै त छैन, 6-7 हजार, 8 हजार भनौँ न।
8,000मै यति भयो।
हजुर।
सबभन्दा मिठो चाहिँ केसँग खाँदा हुन्छ?
यो मलाई चाहिँ अब कुखुराको मासुसँग चाहिँ।
दामी लाग्छ।
हजुर।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शक म माझा गरे। आज यो कृषि सम्बन्धी भिडियो बनाउने क्रममा एकजना हाम्रो कलिलो ठिटो भाइ, एकदम कलिलो भाइ चाहिँ यहाँ यो खोला बगरमा, तपाईँलाई म यता खोला पनि देखाउँछु, यो रतुवा खोला हो र रतुवा खोलाको बगरमा उहाँले चाहिँ सिमे साग प्रशस्त रोप्नु भएको रहेछ। यो हाम्रो पछाडि जति पनि देखिएको छ होइन, यो सबै सिमे साग भाइले खेती गर्नुभएको हो र एकदम जाँगरिलो युवा, उहाँलाई स्वागत गर्छु। भाइलाई स्वागत छ, परिचय एकचोटि दिनुहोस् त।
हजुरलाई धन्यवाद। मेरो नाम चाहिँ प्रशान्त शेर्मा लिम्बू, म चाहिँ 21 वर्ष भएँ।
हजुर हजुर, अहिले यहाँको कृषक सिमे साग खेती गर्नुहुँदैछ है।
अनि त्यही अहिले। हजुर
यो तलैसम्म,
हजुर, यतै तलैसम्म हो।
यता तलसम्म, यो चाहिँ कति भयो यसरी तपाईँले गर्नुभएको?
हजुर हजुर। यो दसैँ तिहार सकेको एक हप्ता पछिदेखि थालेको, अनि अहिले भएको।
हजुर, अहिले मजाले बेचियो अलिअलि?
बेचियो नि, यो 2 लट 3 लटसम्म बेचिसक्यो अहिलेसम्म।
3 लटसम्म बेचियो।
हजुर।
बिउ कहाँबाट ल्याउनु भयो?
बिउ यता पत्री गएर लिएर आएको सुरुमा।
पथरीबाट।
हजुर हजुर हजुर, सिमे साग।
सिमे साग है। यो दमकमा त, यो रतुवामा त अरूले यसरी गरेको थिएन होला पहिले त।
थिएन नि, यो पहिले पहिले पनि गर्नु त गर्नुभएको थियो, तर हामीले नै गरेको, हाम्रो ठुलो मम्मीहरूले यताउता।
ए
हजुर।
अनि कतिमा पढिँदैछ?
म 12 क्लियर गरेर अहिले बसिरहेको हो।
पेसामा लाग्यो।
हजुर हजुर
यो चाहिँ जस्तो कति दसैँ तिहार पछाडि रोपेको भन्नुभयो।
हजुर हजुर।
अनि यो अहिले टिप्न योग्य छ त कि अलिक सानै छ?
यो चाहिँ अलिक सानो सानो नै छ, टिप्ने योग्य भएकोहरू चाहिँ यता यता छन्।
हजुर, यो परपरको चाहिँ टिप्न योग्य छ।
हजुर, यो ठुल्ठुलो भयो। हजुर हजुर।
हजुर, यो कति महिनासम्म चाहिँ हुन्छ यो खेती यहाँ?
यो अब यस्तो बाढी नआइन्जेलसम्म चाहिँ हुन्छ।
बाढी नआउन्जेल हुन्छ है।
हजुर हजुर
अब यता यो रतुवा खोला होइन, रतुवा खोला अब ठुलो खोला हो फेरि यो बाढी नआउन्जेल चाहिँ हुने रहेछ।
हजुर हजुर। बाढी आयो भने फेरि सबै बगाएर लान्छ, बाढी नआइन्जेल।
यो आफै खनेर बनाउनु भएको यो ठाउँ चाहिँ बिराउनु भएको
यो हजुर हजुर, आफै खनेको यिनीहरू सबै।
आफै खनेर है।
हजुर।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? पढ्ने मात्रै गर्नुहुन्थ्यो कि?
योभन्दा अगाडि म काठमाडौँमा 12 पढ्दै, कलेज पढ्दै यसो फ्याक्ट्रीतिर, बिस्कुट फ्याक्ट्रीतिर काम गरेको थिएँ मैले।
ए बिस्कुट फ्याक्ट्रीतिर काम गरियो, काम गर्नुपर्ने रहेछ भन्ने सिकेर आइयो।
हजुर हजुर हजुर।
कति कमाइ हुन्थ्यो काठमाडौँमा?
काठमाडौँमा त्यस्तै महिनाको 12,000।
12,000 कमाइ हुन्थ्यो। त्यसले सबै कुरा बेहोर्नु पर्ने।
हजुर हजुर
अब अहिले यहाँ तपाईँ यसरी यो खेती गर्नुहुँदैछ नि, यो के छ तपाईँको सिङ्गल हो कि साथीसँग हुनुहुन्छ?
हजुर। सिङ्गल भन्दा नि साथी, एकजना साथी छ, दुईजना मिलेर गरेको हामीले।
साथीहरू दुईजना मिलेर।
हजुर।
यो कस्तो छ, राम्रै नाफा छ?
राम्रै छ, अहिलेसम्म त राम्रै हुँदैछ।
राम्रै छ, राम्रै हुँदैछ है।
हजुर।
ए यसपालि कति जतिको चाहिँ बेचियो?
यसपालि त्यस्तै 60-70 हजार।
चाहिँ बेचिसकियो।
हजुर हजुर।
अब कति जतिको होला? निकै राम्रो छ यो।
अब 2 महिना 1.5 महिना जस्तो चाहिँ होला कि भन्ने आश छ। त्यही त हो, बाढी नआइन्जेलसम्म।
बाढी नआउन्जेलसम्म कति कमाइएला यसो होला नि अनुमान?
अब 50,000सम्म चाहिँ आउँछ कि भन्ने।
50,000सम्म।
हजुर
किन अलिक लजाउनु भयो त, के फर्केर बोल्नु? अनि जस्तै यो भाइ, अब यसलाई खेती गर्नुहुँदा नि, जस्तो तपाईँले पथरीबाट बिउ ल्याउनु भयो होइन, बिउ ल्याइसकेपछि अब यो यसरी बिराएर यो पानी लगाएर रोप्नुभयो, पानी बग्ने बनाएर होइन, यसमा मलहरू चाहिँ के के राख्नुपर्छ?
हजुर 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 हजुर। अब मलहरू लाउँदा नि हुन्छ, नलाउँदा नि हुन्छ कि, लाउने नै हो भने चाहिँ अब यस्तो यो पानी बग्ने यता माथिबाट गरिदिनुपर्छ।
नलाउँदा नि हुन्छ।
यो भैँसीको यो सुँगुरको उयोहरूले नि हुन्छ हुन चाहिँ।
ए भैँसीको सुँगुरको मलले पनि हुन्छ।
अनि हुन्छ।
अनि कतिपय ठाउँमा चाहिँ कस्तो सुनिन्छ भने जस्तो अब यो सागहरू चाहिँ यसरी हर्लक्क आएको देख्दा होइन, त्यहाँ पर टिप्नु भएको ठाउँमा नि अब मुठाहरू के ठुल्ठुलो अनि लामो लामो सागहरू पनि छ नि त।
हजुर हजुर हजुर।
कस्तो छ भने यो सिमी सागमा पनि विषादीहरूको अत्यन्तै ज्यादा प्रयोग छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ होइन।
त्यो चाहिँ कस्तो छ भाइ?
त्यो त यहाँनिर त त्यस्तो छैन, यहाँ सबै उयो नेचुरलै हो, यो अर्ग्यानिक नै हो सबै।
अर्ग्यानिकै हो?
यो युरिया सिउरिया हाल्ने गरेको छैन।
ए तपाईँहरूले चाहिँ त्यो युरिया डिएपी केही लाउनु भएको छैन?
छैन छैन।
कतिको गाह्रो छ यो खेती गर्न चाहिँ?
गाह्रो त गाह्रै छ हौ, दिउँसोभरि अब यहीँ खोलामै हुनु बस्नुपर्छ अनि।
दिउँसोभरि खोलामै।
हजुर।
यसलाई गोडमेल पनि गर्नुपर्छ?
गोड्नु पर्दैन, पानी चाहिँ बगाइराख्नु पर्यो।
ए पानी चाहिँ ल्याएर उताबाट खोलाबाट ल्याएर लगाइरहनु पर्यो। ए भनेपछि यो के छ, यो सबभन्दा मिठो चाहिँ केसँग खाँदा हुन्छ?
यो मलाई चाहिँ अब कुखुराको मासुसँग चाहिँ।
दामी लाग्छ।
हजुर।
सुँगुर खाइँदैन,
सुँगुर पनि खाइन्छ।
तर कुखुरामा चाहिँ एकदम दामी मिसाएर खाँदाखेरि।
हजुर। हजुर।
के छ अब तपाईँ अब यो उमेरमा होइन, 21 वर्षकै उमेरमा अब यसरी व्यवसायतिर लाग्नु भएको छ, घरमा को को हुनुहुन्छ, परिवार सङ्ख्या को को हुनुहुन्छ?
घरमा हुन त मम्मी बाबा बाहिर हुनुहुन्छ।
ए विदेशतिर?
हजुर।
हजुर।
अनि यता बोजूहरूसँग बस्छु अहिले म।
ए तपाईँ चाहिँ बोजूहरूसँग बस्नुहुन्छ, ए मम्मी बाबा चाहिँ बाहिर हुनुहुन्छ।
हजुर। हजुर।
अनि के छ, बाबाको कमाइले जित्ला कि तपाईँको कमाइले जित्ला यसपालि?
अब खै के भन्नु अब।
ए यसलाई चाहिँ हँसियाले नै काट्नुपर्छ
हजुर, यसलाई हँसियाले नै काट्नुपर्छ। हँसिया जेले काट्दा नि हुन्छ, जेले काट्दा नि हुन्छ हँसियाले।
यो एकपटक? हजुर हजुर। तर यसरी जस्तो अब एकचोटि काटिसके पछाडि नि यो चाहिँ कतिपल्टसम्म यसरी फेरि काट्न मिल्छ?
हजुर। हजुर हजुर। अब यो 20-25 दिनमा एकचोटि काटेपछि फेरि पलाउँछ।
ए फेरि यसैबाट पलाउँछ?
हजुर। अनि फेरि काट्न मिल्छ, बाढी नाल्नेसम्म हो।
हजुर। बाढी नआउन्जेलसम्म चाहिँ।
हजुर हजुर।
जम्मा बिउ त कति हजारको पो भन्नुभयो?
बिउ 8,000 जस्तै।
8,000।
हजुर हजुर।
8,000को लगानीले अहिले दैनिक कति बेचिँदैछ त यो एरियाबाट?
त्यस्तै 100-150 मुठा।
150 मुठा।
हजुर हजुर।
मुठाको कसरी बिक्छ?
मुठाको 30 रुपियाँ।
30 रुपियाँ मुठा बिक्छ अहिले?
हजुर, 30ले 25ले।
ए 25 रुपियाँ भनेपछि त राम्रै रहेछ त।
हजुर।
कति कमाइ हुन्छ होला योचोटि?
योचोटि 1.5-2 लाख हुन्छ कि भन्ने आश चाहिँ छ।
हो।
हजुर।
ए जस्तो यो एकचोटि काट्दाखेरि 1.5-2 लाखको निकालिन्छ?
एकचोटि भन अब, एकचोटि भन्दा यो सबै उयो काट्दाखेरि त निस्किँदैन नि, अब 3-4 महिनामा भन्नु खोजेको मैले।
3-4 महिना 1.5-2 लाखभन्दा अलिक ज्यादा निस्किन्छ होला हौ।
अँ, अलिक ज्यादै निस्किन्छ, ज्यादै निस्किन्छ होला।
8,000को बिउले करिब करिब 3 लाख 3.5 लाख त निकाल्छ होला।
हजुर, निकाल्छ।
निकाल्छ? अनि यो खेती गर्न चाहिँ तपाईँलाई कसले प्रेरणा दियो यसरी गर्नुपर्छ भनेर?
यो अब यत्तिकै घरमा यत्तिकै बसिराख्नु भन्दा नि अब आएर गरौँ भन्ने अब आफूभित्रै उयो जागेर गरेको नि।
अनि आमाहरूलाई बुवाहरूलाई योजना सुनाउँदाखेरि के भन्नुभयो?
अँ, प्राउड फिल गर्नुहुन्छ मम्मीले चाहिँ।
ए गर्नुपर्छ भन्नुहुन्छ।
हजुर, गर्नुपर्छ, त्यही त्यस्तै त्यस्तै।
अब अर्को छोराहरू त तपाईँको उमेरको आमा बाउलाई धम्काएर पैसा सैसा यसो लिएर होइन, यसो केटाहरूसँग चाहिँ नि घुम्दै रिल्याक्स गर्दै हिँड्छन्।
हजुर।
तपाईँ त अनि म बकाइदा अब यसरी चाहिँ पानीमा होइन खट्यो खट्यो गर्नुहुँदो रहेछ।
हजुर।
यसो कहिलेकाहीँ चाहिँ विदेशतिर जाउँ जस्तो नि लाग्दैन भाइ?
अब
लाग्दिनु पऱ्यो विदेशतिर भनेर
त्यस्तो हुन्छ नि, अब लाग्छ।
लाग्छ है त्यस्तो? अब के छ, विदेशतिर जाने योजना पनि छ कि यतैतिर
विदेश अब जाने त विचार, जानु त जानु नै पर्छ एकचोटि। अनि गएर टक्क पैसा कमाएर जमाएर आएर अनि फेरि।
नेपालमै केही गर्ने भन्ने कुरा?
हजुर हजुर।
तर पनि अब तपाईँ 21 वर्षको मात्रै हुनुहुन्छ है, तर मजाले काम गर्नुहुँदैछ।
हजुर।
कहिलेकाहीँ अल्छी लाग्दैन?
अल्छी अल्छी लाग्दैन हौ, अब आफ्नै आफ्नै हुन्छ यो। अनि अब अल्छी लाग्यो भने एकछिन बाहिर निस्किने अनि फेरि आएर गरिहाल्ने त्यस्तो।
एकछिन यताउता घुम्न जाने, यताउता गर्ने।
हजुर हजुर।
अनि के छ अहिले केटाहरूको त अब यसो केटी साथीहरू पनि अलिक ज्यादै हुन्छन् होइन, अनि ए के गरिराखेको भन्ने कुरा चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर।
केटा केटी साथीहरूले चाहिँ केही भन्दैन?
त्यस्तो त अब होइन, मै उल्टै भन्छु साथीहरूलाई, आऊ केटा हो यहाँनिर सँगै मिलेर गर्नुपर्छ होइन, सँगै अगाडि बढ्नुपर्छ भन्ने सल्लाह चाहिँ दिइरहेको हुन्छु मैले चाहिँ।
हजुर। महिनाको कति जति भेट्नु हुँदैछ अहिले तपाईँले?
महिनाको त्यस्तै 40-50 हजार हुन्छ होला, त्योभन्दा बढी हुन्छ होला हौ।
40-50 हजारभन्दा बढी नै कमाइ हुँदैछ।
हजुर।
ए जस तपाईँले एउटा राम्रो काम थाल्नुभएछ, खुसी लाग्यो तपाईँको काम देखेर। यो जस्तो यो ठाउँमा नि कति वर्ष अगाडिदेखि चाहिँ तपाईँले यो यसरी सिमे साग देखिरहनु भएको थियो?
हजुर। यो 3-4 वर्ष भयो।
3-4 वर्ष अगाडिदेखि देख्नु हुँदै थियो?
3-4 वर्ष अगाडिदेखि।
ए जस तपाईँले चाहिँ यो बगरमा मोहोर फलाउँदै हुनुहुन्छ होइन, पैसा
हजुर। हजुर।
एकछिन बिसाउने कि
हजुर।
आज कति काट्नुपर्ने, सबै सक्नुपर्ने यो गराएको
आज सबै त होइन, अब यसको आधी चाहिँ सक्नुपर्ने हुन्छ, यसो
आज यति आधी यति सकेर
40 मुठा जस्तो निकाल्नु पर्ने हुन्छ आज चाहिँ।
ए अर्डर हुन्छ?
हजुर।
ए यति काटिदिनु उति काटिदिनु भनेर अर्डर गरेपछि तपाईँले त्यति निकाल्नु हुने।
हजुर हजुर। हजुर हजुर।
जस्तो अब यसलाई चाहिँ रोप्दाखेरि नि हामीले कसरी यो ठाउँहरू चाहिँ कसरी तयार गर्ने?
हजुर हजुर। यो सुरुमा यो पानीको खनेर पानीको लेभल मिलाउने यसरी, अनि अलिक कम मात्रामा पानी बगाउने, अनि यो यस्तो यो धान रोपेको जस्तै रोप्नुपर्छ हामीले।
हजुर। ए धान रोपे जस्तै भनेपछि बालुवाभित्रै छिराउनुपर्छ सुरुमा चाहिँ?
हजुर हजुर।
ए मुनि छिराउनै पर्यो।
हजुर, यसो अड्याउनु पर्यो, यसो गरेर यो गाड्नु पर्यो। अनि त्यसपछि पानी चाहिँ 1-2 दिन चाहिँ अलिक कम मात्रामा अब।
हजुर। त्यसरी रोपेर एक एकवटै रोप्ने हो।
हजुर हजुर, एक एकवटा रोप्ने हो यसरी, यो धान रोपेको जस्तै
यसरी रोप्दाखेरि जस यो यस्तो काटेको डाँठबाट पनि सर्न चाहिँ सर्ने रहेछ होइन, पलाउने रहेछ।
सर्छ। हजुर हजुर हजुर।
ए यसरी रोपेर पानीले बगाउँछ भने चाहिँ पानीलाई चाहिँ अलिक कम गर्ने हो।
हजुर हजुर हजुर।
अनि जरा कति दिनमा हाल्ने रहेछ भाइ यसले?
जरा त 2-3 दिनमै निस्किन्छ। अनि त्यसपछि अलिक ठुलो ठुलो पानी बगाउँदै उयो गर्नुपर्छ अनि चाहिँ जरा लागिसकेपछि चाहिँ।
हजुर। ए जरा लगाइसकेपछि पानी चाहिँ अनिवार्य बगाउनु पर्यो।
हजुर हजुर।
ए रोप्ने तरिका चाहिँ त्यही हो है।
हजुर।
कहाँ सिक्नुभयो यो अनि?
यो यता हाम्रो ठुलो मम्मीहरूले सुरुमा गर्नुभएको थियो कि, अनि त्यसपछि त्यहीँबाट सिकेको हो।
ए अँ, ए ठुलो मम्मीहरूले सिकाउनु भयो यसरी गर्नुपर्छ भनेर।
हजुर हजुर। हजुर
ए जस तपाईँ पनि अनि लाग्नुभयो त्यस पछाडि।
हजुर। हजुर।
सुरुमा कसलाई बुवालाई सेयर गर्नुभयो यो कुरा, म अब यसरी गर्नु पर्यो भनेर बुवा आमालाई?
मम्मीलाई चाहिँ भनेको थिएँ मैले, अनि गर्न त भनेर भन्नुभयो।
अनि
अनि यसो मम्मीलाई लगानी हाल्ने पैसा नि मागेको थिएँ।
मम्मीसँग माग्नुभयो।
हजुर हजुर। अनि गर्न त भनेर भन्नुभयो, अनि त्यहीँदेखि स्टार्ट गरेको फेरि।
ए ए दाजुभाइ कतिजना तपाईँहरू?
दाजु एकजना हुन्छ दाइ, अनि दिदी दुईजना हुन्छ।
हजुर।
फेरि दिदीहरू चाहिँ बिहे गरेर गइसक्नु भएको।
ए बिहे भइसक्यो दिदीहरूको।
हजुर हजुर।
दाजु के गर्नुहुन्छ?
दाजु अहिले यो ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, कोरियन ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
यसो फुर्सदको समयमा दाजु पनि आउनुहुन्छ यहाँ सघाउनु?
आउनुहुन्छ नि सघाउन फुर्सदको बेलामा।
ए जे होस् तपाईँहरूको यो फ्यामिली बिजनेस जस्तै भयो होइन?
हजुर हजुर। हजुर।
ए अनि अहिले प्रत्यक्ष रोजगारी कतिजनालाई दिनुभएको छ?
अहिले छन् 4-5 जना।
4-5 जनालाई रोजगारी पाइरहनु भएको छ।
हजुर हजुर।
यो काट्ने मान्छेहरूलाई दैनिक हाजिरा कति दिनुपर्छ?
काट्ने मान्छेलाई अब यस्तो हो, अब 30 रुपियाँ मुठा हो भने उनीहरूलाई मुठाको 5 रुपियाँ चाहिँ दिनुपर्ने हुन्छ।
ए जस्तो उहाँहरूले चाहिँ काटेको, जस्तो तपाईँले अब बजारमा जसरी बेचे भने एउटा मुठाको 5 रुपियाँ उहाँहरूको पारिश्रमिक दिनु पर्यो।
हजुर। हजुर हजुर।
ए भनेपछि त्यो लगभग काट्ने चाहिँ ठेकै बराबर भयो होइन?
हजुर हजुर।
ए तपाईँले कति दैनिक चाहिँ कति जति बेच्नुहुन्छ आजभोलि? कति मुठा जति जान्छ?
आजभोलि 100, 120, 150 त्यस्तै त्यस्तै नै हो।
त्यसरी नै जान्छ है?
हजुर।
के हुन्छ यो, बाँकी हुन्छ कि क्यासै हुन्छ कि कस्तो हुन्छ यो?
अब यो बिहान लगेर झारिदिने होइन, बिहान लगेर दिने, अनि त्यसपछि बेलुका उनीहरूले अब बेचिसक्छ, अनि त्यसपछि बेलुकातिर चाहिँ पैसा लिनुपर्छ गएर।
हजुर। ए बेलुकातिर चाहिँ पैसा कलेक्सन गर्न जानुहुन्छ।
हजुर, कलेक्सन गर्नुपर्छ।
सुरुमा त बजार लाँदाखेरि प्रतिक्रिया कस्तो पाउनुभयो भाइले?
सुरुमा राम्रै। अब यस्तो हो, अगाडिदेखि नै चिनेकै ठाउँमा दिएको हो नि त।
ए, चिनेकै ठाउँमा दिएको हो, नयाँ ठाउँ होइन?
हजुर हजुर हजुर।
ए
अनि त्यसपछि चाहिँ अलिक धेरै धेरै भएपछि चाहिँ फेरि नयाँ ठाउँ अब ग्राहकहरू बनाउँदै त्यसरी दिएको।
हजुर। बाँकी फस्ने जस्तो नयाँ ठाउँमा चाहिँ बाँकीहरू फस्ने चाहिँ कतिको सम्भावना हुन्छ?
नयाँ बाँकी अब हुन्छ 15-20 मुठा जस्तो बाँकी राख्नुहुन्छ।
ए हजुर,
अनि त्यसपछि त्यही अब भोलिपल्ट आज भएको छैन भोलि आऊ भनेर भन्नुहुन्छ, अनि भोलिपल्ट गरिदिन्छ।
ठ्याक्कै यहाँ जान जान एउटा फोटो लगिराखौँ। ए, यो चाहिँ बजार लानु तयारी अब?
हजुर, यो बजार लानु तयारी भइसकेको।
ए, तपाईँहरू जस अन्तको जस्तो धेरै छिप्पिएपछि टिप्नुहुन्न रहेछ होइन, काट्नुहुन्न रहेछ, ठिकैमा काट्नु हुँदो रहेछ।
हजुर, ठिक्क बेलामा काट्नु।
जस्तो भाइ अब तपाईँ नि यसरी अब यहीँ पनि राम्ररी नै इन्कम गरिरहनु भएको रहेछ है।
हजुर हजुर
यो तपाईँको लगभग मलाई जहाँसम्म लाग्छ यो महिनाको 1 लाख जति यहाँ पनि कमिन्छ होला जहाँसम्म लाग्दैछ अहिले, होइन?
हजुर हजुर
अनि तपाईँ यतिको पैसा कमाउँदाखेरि पनि अब बाहिर जाने भन्ने नै कुरा गर्नुहुँदैछ है।
हजुर।
बाहिर चाहिँ नजाँदा हुँदैन र भाइ?
होइन, अब बाहिर त एकचोटि चाहिँ जानै पर्ने हुन्छ। अनि अब योभन्दा नि अलिक ठुलो ठुलो उयो गर्ने सोच छ मेरो चाहिँ।
योभन्दा अलिक ठुलै।
हजुर हजुर, त्यही भएर अब बाहिर एकचोटि गएर आएर अनि त्यसपछि चाहिँ अलिक ठुलो।
हजुर, अलि इन्भेस्ट गर्ने पैसा पनि अलि ज्यादा हुन्छ भन्ने हिसाबले।
हजुर।
पछि बाहिर गएर आएर पनि कृषिमै गर्नुहुन्छ
कृषि पनि गर्छु, यता फार्महरू पनि खोल्ने मेरो सोच छ।
भनेपछि यो जस्तो तपाईँको कृषिसँगै सम्बन्धित होइन?
हजुर हजुर हजुर
यस ठिक छ। अब तपाईँ अब यतिको युवा होइन, 20-21 वर्षको युवा, तपाईँको उमेरको युवाहरू म धेरै जसो चाहिँ अब कुलतमा फसेको अनि बरालिएर हिँडेको देख्छु होइन।
हजुर हजुर
तपाईँ चाहिँ एउटा अब प्रतिनिधि पात्र भएर मजाले काम गर्दै हुनुहुन्छ अहिले पनि।
हजुर।
के भन्छन् साथीहरूले चाहिँ?
साथीहरूले अब होइन ठिकै छ गर यताउति भनेर भन्छ मलाई चाहिँ।
ए गर्नुपर्छ हौ गर भन्छन्?
गर्नुपर्छ भन्छ साथीहरू चाहिँ।
हजुर।
अब कुनै साथीहरू चाहिँ बाहिर गइसक्यो, अब कुनैहरू चाहिँ अब यतैतिर
हजुर।
काम गर्ने, यतैतिर उयो गर्नेहरू छन् साथीहरू।
ए जस तपाईँ चाहिँ कृषिमै लाग्नु भएको छ।
हजुर
ए ल भाइ, अब हामी करिब करिब अब कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ जस्तै अब अहिलेको युवाहरू होइन, काम भएन भनेर भौतारिने युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने छ नेपालमा पनि पैसा छ, तर अब गर्नु पर्यो, अल्छी नमान्नु पर्यो।
हजुर,
अब त्यो गेम सेम खेलेर बस्नुभन्दा यसरी व्यवसाय गर्नु पर्यो। अब सानोदेखि
बाबाआमाको पैसा मागेर रिचार्ज हालेर गेम खेल्नुभन्दा चाहिँ आफै बरु कमाऊ।
हजुर कमाउनु पर्यो। अब म यो गर्छु त्यो गर्छु भनेर अब बाउआमालाई यसो कन्भर्सेसन गर्दाखेरि बाउआमाले नि मान्नुहुन्छ।
हजुर।
यसो अब सानोदेखि नै ठुलो हुने हो। अनि म चाहिँ त्यही भन्न चाहन्छु, अल्छी नगर्नु, काम गर्नुपर्छ।
काम गर्नु। अनि पढाइ चाहिँ बिट मारेको अब?
पढाइ अब त्यही यहाँ नेपालमा अब पढाइको पनि उयो छैन कि, अब यस्तो 12 सक्यो अब बाहिरै जाने यो सकेर चाहिँ।
ए यो सकेर यो खेती उठाएर बाहिरै जाने?
हजुर हजुर। अनि गएर गर्नुपर्छ अब पढाइ त अब।
यो जस्तो नि भाइ, यो ठाउँ तपाईँले अहिले खेती गरिरहनु भएको छ होइन, यसको चाहिँ लिजहरू तिर्नुपर्छ पर्दैन?
हजुर हजुर। त्यस्तो त अहिलेसम्म तिरेको चाहिँ छैन, अब तिर्नु पऱ्यो भने त्यतिखेर अब हेर्नुपर्छ।
सोचौँला। अब यो बगर हो होइन, कसैको व्यक्तिगत होइन यो।
हजुर।
के के छ व्यक्तिगत दाबी पनि गर्नुहुन्छ होला नि,
होइन, त्यस्तो त छैन, जसले गर्दा नि हुन्छ।
जसले गर्दा नि हुन्छ, जाँगर चलाउनु पऱ्यो, काम गर्नु पऱ्यो।
हजुर। जहाँ गएर काम चाहिँ गर्नु पऱ्यो।
हजुर, हुन्छ भाइ, समय दिनुभयो, धेरै धन्यवाद ल।
हुन्छ।